उसँग हामीहरू झगडा भएको थिएन र बस ऊसँगै रक्सी पिएको थियो र ऊ फेरि रुममा आएर खुद मरेको 2 घन्टा 3 घन्टापछि। हामी पनि हाम्रो रुममा गयो, म पनि ऊ पनि आफ्नो रुममा गयो। फेरि गएपछि ऊ 3 घन्टापछि खुद मरेको, मलाई केही पनि थाहै भएन। फेरि हामीहरू त सुतेको।
को भनेको चाहिँ को हो त्यो मान्छे?
ऊ बाबुराम के अरे बाबुराम आले मगर, बाबुराम आले मगर थियो। ऊ धेरै रक्सी पिएको थियो, धेरै रक्सी पिएको थियो र उता धेरै गर्मी थियो, गर्मी महिना थियो, जुन जुलाई थियो। त्यति बेला ऊ धेरै रक्सी पिएर रुममा गएको थियो। रुममा गएपछि ऊ 3 घन्टा 4 घन्टापछि यसै मरेको, केही गरेको होइन हामीहरूलाई।
तपाईँहरू कतिजनालाई पक्रेको थियो?
हामीहरू 5जनालाई पक्रेको थियो,
5जनामा 2जना आउनुभयो, अरू
नै 3जना पहिला आएको थियो र हामी 2जनालाई अब 6 सालबाट आउँदैछ।
जस्तो ब्लड मनी चाहिँ तपाईँहरू दुईजनालाई मात्रै हो कि उनीहरूलाई पनि थियो?
नै हामी 2जनालाई मात्रै थियो ब्लड मनी।
त्यो परिवारले दाबी गर्ने कुरा हो नि होइन नेपालबाट फेरि?
हजुर
जस्तो दुईजनालाई चाहिँ परिवारले नै दाबी गर्यो होइन?
हजुर हजुर हजुर। सरहरूलाई धेरै धेरै धन्यवाद मेरो नयाँ जीवन देखाइदिनु भएकोमा। यही हो।
अब विदेश जाने कि नजाने?
म अब विदेश जाँदिनँ, बस गल्फ कन्ट्री जाँदिनँ, बस म जाँदै जाँदिनँ अब।
विदेश जाँदैन सर।
के भन्न चाहनुहुन्छ त दुर्गा प्रसाईजीलाई?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु सम्पूर्ण सहयोगी मनीहरूलाई।
अलि साह्रो बोल्नु।
तपाईँलाई लागेको थियो फेरि नयाँ जीवन पाउँछु यसरी नेपाल आउँछु भनेर?
मैले एकचोटि चाहिँ सोचिसकेको थिएँ, अब नयाँ जीवन पाइन्छ कि पाइँदैन, सायद मार्ने हो भन्न सोचेको थिएँ। यस्तो सोचेको थिएन नयाँ जीवन पाइन्छ होला भनेर।
कति समय बस्नुभयो भित्र?
भित्र 5 महिना 2 महिना, 5 साल 2 महिना।
5 महिना। कस्तो रह्यो 5 साल?
5 साल 2 महिना।
हजुर सर,
5 साल 2 महिना।
कस्तो रह्यो त त्यो 5 साल त्यो भित्र बसाइ?
5 साल 2 महिना धेरै तनावमा बसेको छ।
आजभन्दा 5 महिना अगाडि मेरोमा एकजना बा र एकजना भाइहरू रुँदै आउनु भएको थियो मेरो घरमा। मेरा छोरा र एकजना धादिङका भाइ, उहाँले भनेको कुरा, धादिङका भाइ चाहिँ यो भाइको नाम के हो, भुवन श्रेष्ठको बुवा र उहाँ भाइको दाइ आउनु भएको थियो।
भुवन श्रेष्ठ।
अनि यसरी चाहिँ नि ब्लड मनी 50-50 लाख राख्नुपर्ने भयो र हाम्रो उपाय छैन, केही गरिदिनु पर्यो भनेर मसँग रुनुभयो त्यतिखेर। र खास गरेर त्यतिखेर सबैभन्दा ठुलो सहयोग गर्ने भनेको हाम्रो प्रकाश दाहालजी हुनुहुन्छ पत्रकार होइन, जीवन पाण्डे हुनुहुन्छ, अनि अर्को बुलन्द दिवस हुनुहुन्छ। तिनजनाले हामीले उहाँहरूको बुवाको फोटो हामीले सबैजनाले पहल गरेर सार्वजनिक गरेर उहाँहरूलाई देशमा रहनुभएका विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूले होइन, एउटा भावना भएका व्यक्तिहरूले 200, 400, 1000 होइन, त्यसमाथि पनि उहाँहरूको मगर समाजदेखि लिएर हामी सबैको पहलमा उहाँहरूलाई ब्लड मनी तिरेर 1 करोड 9 लाख 10 लाख मोटामोटी ब्लड मनी तिरेर उहाँहरूलाई नेपाल ल्याउनलाई हामी सफल भएका छौँ। त्यसमा उहाँहरूको समाजलाई पनि धेरै धेरै धन्यवाद छ, उहाँहरूले आफ्नो कार्यक्रम गर्नुहुन्छ अहिले। र मैले भन्न खोजेको कुरा के छ भने यसरी विदेशमा तपाईँको 7000 भन्दा बढी युवाहरू आज जेलमा छन्। अहिलेसम्म मैले यो स्थितिसम्म आउँदा 48 जना त जेलबाट उद्धार गरेको छ, 37वटा लास ल्याइसकेको छ विदेशबाट शवहरू, 300 भन्दा बढी बेचिएका चेलीबेटीहरू ल्याएको छ। अहिले 7000 भन्दा बढी मलेसिया, दुबई, कतार, साउदी गरेर खाडी मुलुकमा जेलमा युवाहरू छन्। यो काम भनेको राज्यले गर्नुपर्थ्यो, केपी शर्मा ओली र आरजु देउपाले गर्नुपर्थ्यो, प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले। आज उनीहरू हामीलाई थुन्ने तस्कर भनेर हिँडेका छन्, हामीले मानव सेवामा लाग्दा पनि। त्यसले गर्दाखेरि यो सरकारको दायित्व के हो र युवा जतिलाई विदेश पठाउने र नेपालमा तस्करीहरूसँग पार्टनरसिप गर्ने यिनीहरू मारवाडीले देश खाइसकेको छ। यो कुरा मैले पटक पटक भनेको छु र म अहिले पनि के भन्छु भने, जोडसँगले के भन्छु भने, यहाँ एउटा कस्तो खालको प्रधानमन्त्री चाहिएको छ भन्दाखेरि फर्स्ट प्रधानमन्त्रीले खाडी मुलुकमा गएर त्यहाँका प्रधानमन्त्रीसँग अनुनय विनय गरेर त्यो युवाहरूलाई आफ्नो देशमा ल्याउने, जेलका युवाहरूलाई यो आफ्नो देशमा फर्काउने प्रधानमन्त्री चाहिएको छ। यो मारवाडीसँग पार्टनरसिप गर्ने प्रधानमन्त्री हामीले खोजेको होइन, मारवाडीसँग साँठगाँठ गर्ने प्रधानमन्त्री हामीले खोजेको होइन, बिजुलीको बिल मिना गर्ने प्रधानमन्त्री हामीले खोजेको होइन। मैले के भने बिजुलीको त्यो 52 अर्ब 24 करोड रुपियाँ पैसा उठाएर आज गरिबको ऋण तिर्दिएको थियो भने यसरी युवाहरू विदेश जानु पर्दैन थिए। र म सँगै के भन्छु भने भाइहरूलाई रोजगारीको कुरो छ। मैले अघि भाइलाई भने रोजगारीको लागि पनि म दुईवटा भाइलाई मेरो हस्पिटलमा या होटलमा म रोजगारी जागिर दिन्छु। हामीले यही देशमा सबैजनाले मिलाएर रोजगारी सिर्जना गरौँ, हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई यसरी विदेश नपठाउँ। म पटक पटक भन्छु, अहिले पनि भन्छु। र आज हेर्नुहोस्, यी भाइहरूलाई त्यतिखेरै मर्ने स्थितिमा पुगेको थियो, पैसा ढिलो हुने भयो। मैले त्यस पछाडि राजकुमारलाई फोन गरेर यिनीहरूको टाइम 4 महिना सार्न लगाएको, नभए त्यतिखेरै फाँसीको सजाय थियो। र भाइहरू सकुशलसँगले देश आउन सफल हुनुभएको छ। हामीले गर्ने सहयोग यति नै हो र अरूलाई पनि यसरी नै यो देशमा फिर्ता गर्नलाई ल्याउनलाई सबैजनाको चाहिँ सहयोग, सबैजनाको मेन विशेष भूमिका हुन्छ। र सबै युट्युबर साथीहरूलाई म के भन्न चाहन्छु भने मेन स्ट्रिमका साथीहरू त यस्तोमा आउँदैन, मारवाडीका पछि लाग्छन्, उनीहरू यसलाई न्युजै भन्दैनन्, होइन? उनीहरूले यसलाई न्युज भन्दैन, कान्तिपुरले यसलाई न्युज भन्दैन नि, अनलाइनले यसलाई न्युज भन्दैन। र आज यो देश जोगाउने जिम्मा युट्युबर साथीहरूको काँधमा आएको छ र हामी सबै नेपालीको काँधमा आएको छ। र अब भाइहरूलाई जागिरको पनि मैले भने नि, दुईजना भाइहरूलाई मेरोमा आउँदाखेरि म जागिर दिन्छु, होइन? हामी सबैजनाले सहयोग गऱ्यौँ। आर्थिक कति भनेको 1 करोड 10 लाख रुपियाँ सबैजना नेवार समाजदेखि लिएर सबैजनाबाट उठ। मैले पहिलाकोमा गरेको छु, जस्तो तपाईँको चाहिँ उसको लागि मैले आफै पैसा पठाएको हो, तपाईँको चाहिँ अमरबहादुर बमको लागि, होइन, आफै पठाएको त्यतिखेर 27 लाख, त्यस्तो त धेरै गरेको छ। फेरि बमजीको लागि नयाँ पहल गर्दैछु, म आफै जाँदैछु। त्यो कस्तो थियो भने त्यो समयमा पैसा नतिरेको गर्दाखेरि मृत्युदण्ड हुने थियो, तर त्यस पछाडि त्यसलाई सारियो, अलिकति पैसा जम्मा हुँदैछ भनेर त्यहाँ चाहिँ राजकुमारसँग कुरा गरेर सारियो। त्यो घटनाक्रम चाहिँ अब उहाँहरूलाई थाहा छ, मलाई थाहा छैन।
दब्जोङ गाउँपालिका 4 का पलमान थापा मगर, जहाँ अहिले कति वर्षदेखि
4 वर्षदेखि जेलमा थियो।
4 वर्षदेखि को जेलमा उहाँले बिना गल्ती अथवा हामीहरू कानुन भएदेखि केही पहिल्यै छुट भइसक्थ्यो, त्यहाँ बिना गल्ती अथवा अमानवीय हत्याको हिसाबमा आरोप लागेर उहाँलाई जेलको सजाय दिनुभयो। जहाँ जेलको सजायको अन्तिम अन्तिम चरण थियो, झन्डै हामीलाई जहाँ सुनेको अनुसार वैशाखको दोस्रो अथवा पहिलो हप्तामा उहाँलाई मृत्युदण्डको सजाय सुनाएको रहेछ। त्योभन्दा हामीले पहिले नै मृत्युदण्डको लागि ब्लड मनी जहाँ हामीले चैतकको भित्र नै उपलब्ध गराउन सक्यौँ र उहाँलाई त्यो पठाइ उपलब्ध गराइसकेपछि त्यहाँबाट सफाइ पाउनुभयो र त्यो सफाइको पाइसकेपछि हामीले आज यहाँ नेपाल मगर सङ्घ धादिङ काठमाडौँ सम्पर्क समिति होल टिम सबै टिम उपस्थिति भएका छौँ। उहाँलाई स्वागत गर्नको लागि हामी एकदम खुसीमा छौँ, किनकि एउटा नेपाली नागरिक, त्यसमा पनि हाम्रो एउटा मगर समुदायको नाम पहलमान, वास्तविक पहलमान भाग्यमानी रहेछ भन्छु म, किनकि उहाँको यो भाग्य नभएको भए सायद हामीमा आउँथेन होला, हामीले भेट्न पाउँथेनौँ होला। हामी यति खुसी छौँ कि सायद नेपाल मगर सङ्घ धादिङ काठमाडौँ सम्पर्क समिति मात्रै नभएर होल देशका साथीहरू खुसी हुनुहुन्छ जस्तो लाग्छ, किनकि जुन अन्तिम चरणमा आएर उहाँलाई जेल मुक्त गराउन सफल भयौँ र उहाँसँगै साथी भुवन श्रेष्ठ चाहिँ अलि अगाडि आउनुभयो। उहाँको भिसाको मिति सकिएको हुनाले, अलिकति पासपोर्टको मिति सकिएको हुनाले हामीले रि गर्न पर्ने भएकालाई उहाँलाई अलिकति ढिलो रिसिभ गर्न पायौँ। आउँदै हुनुहुन्छ भन्ने खबर पाएर हामी यहाँ 8:30 बजे 8:15 आइपुग्न पर्ने, ल्यान्डिङ हुनुपर्ने थियो। थोरै कतै प्राविधिक त्रुटिले होला 15 मिनट ढिलो आउन पुग्यो, तर पनि हामी यति खुसी छौँ कि त्यो 15 मिनट होइन कि हामीलाई त्यो 1 मिनट पनि लागेको छैन त्यो ढिलो भएको टाइम। त्यसै भएको हुनाले यति खुसीमा समयमा सम्पूर्ण धादिङ काठमाडौँ सम्पर्क समितिलाई र पहलमान थापा बचाउ, पहलमान थापा मगर बचाउ अभियानमा सहभागी हुनुभएका सम्पूर्ण आफन्तजन मित्रहरू र विशेष गरी नेपाल मगर सङ्घ केन्द्रीय समिति र सम्पूर्ण मिडिया कर्मीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि हाम्रो रोबर नेपाल मगर सङ्घ धादिङ काठमाडौँ सम्पर्क समितिको मात्रै रोबरमा भएको भए पक्कै पनि सफल हुनुहुन्थेनौँ र हुन गाह्रो हुने थियो। र सँगसँगै उहाँको मामा तेज आलेले विशेष भूमिका खेल्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै
प्रकृतिमा मिडियाकर्मीहरू, अन्य समाजसेवीहरू।
यसै प्रक्रियामा मिडिया सहित समाजसेवी सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र पलमान थापा मगरज्यूलाई हामी छिट्टै स्वागत गर्न पाऊँ भने अझै जति हामीलाई बिचमा टाइम लाग्थ्यो, वेटिङ टाइम छ, हामीलाई त्यो चाहिँ असाध्यै छिटो गइदिए हुन्थ्यो अथवा उहाँहरू छिटो निस्किए हुन्थ्यो जस्तो लागिरहेको छ। त्यसै भएको हुनाले मिडियाकर्मी सम्पूर्णलाई म मिडियाकर्मी, सहयोगदाता, आफन्तजन, दाजुभाइ, दिदीबहिनी र समाजसेवी आमा बाबु, आमा बुवा, दिदीभाइ, दाजुबहिनी सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै सिलसिलामा फेरि पनि अन्तिममा नेपाल मगर सङ्घ धादिङ काठमाडौँ सम्पर्क समिति र होल मगर सम्पर्क के अरे मगर सङ्घलाई र सम्पूर्ण देश विदेशमा रहनुहुने पलमान थापा र भुवन श्रेष्ठलाई बचाउ अभियानमा सहभागी हुने साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
परिचय?
मेरो नाम महेश राणा मगर हो, नेपाल मगर सङ्घ धादिङ काठमाडौँ सम्पर्क समितिको अध्यक्ष। धन्यवाद।
सर, पहलमान थापाजी कसरी त्यहाँ चाहिँ खस्नुभएको थियो, यसबारेमा सुरुबाट सट बताइदिनुहोस् न।
हामीले पाएको जानकारी अनुसार पलमान थापा मगर र भुवन श्रेष्ठ र मित्र
सँगै काम गरेको
बाबुरामाले सायद भोलि फर्किने भन्ने थियो अरे, तर अघिल्लो दिन एउटा केही कार्यक्रम अथवा हामी पनि कतै भेटियो भने अब अन्तिम कतै नयाँ ठाउँ जानेबाट फर्किने बेला चाहिँ हामी ग्यादरिङ हुन्छौँ। त्यो ग्यादरिङ हुने बेला उहाँ एउटा सामान्य एउटा असर पर्यो अरे अथवा उपचार गर्ने सामान्य अप्ठ्यारो पर्यो, शरीरलाई अप्ठ्यारो पर्यो भन्ने अब सूचना पाएका छौँ। र अनि उहाँलाई अप्ठ्यारो पर्दाखेरि हस्पिटल लान खोज्दा खोज्दै त्यो हस्पिटल लान खोज्दा चाहिँ तपाईँको उहाँ बिचमा मित्र भयो कि अथवा हामी बेहोस अवस्थामा हस्पिटल लानुभयो अरे।
बेहोस अवस्थामा लग्यो।
त्यो अवस्थामा चाहिँ अनि मित्र भयो। अनि त्यसपछि त्यो भइसकेपछि त्यहाँको कानुन अनुसार चाहिँ एउटा जो अलिकता सहयोग हामी हाम्रो नेपालीमा भने चाहिँ त्यो छुट भइहाल्थ्यो होला सायद, त्यहाँनिर केही अथवा मिसप्लेस
होम थापाजीले सहयोग गर्नु नै दुर्भाग्य भयो भन्ने कुरा भयो।
होइन, त्यो सहयोग गर्नु दुर्भाग्य चाहिँ देखिन्छ, तर वास्तविक मानवीय सहयोग चाहिँ गर्नै पर्ने थियो, उहाँले गर्नुभएको हो, तर मिसप्लेस फस्नुभयो।
यो कुन देशको घटना हो?
यो दुबई, यो दुबई।
दुबईमा भएको घटना हो।
हजुर हो,
उहाँले सहयोग गर्नु खोज्दाखेरि उहाँ फस्नुभयो र उहाँ कति वर्ष जेल बस्नुभयो, कति महिना?
हजुर 4 वर्ष जेल बस्नुभयो, झन्डै झन्डै अन्तिम चरण थियो सर, मृत्युको अन्तिम सुनाइयो।
तपाईँ उतै जानु न। ए, अनि उहाँलाई मृत्युदण्डको सजाय सुनाइएको थियो र तर अहिले 4 वर्षपछि नेपाल फर्किँदै हुनुहुन्छ।
हजुर,
उहाँले जुन मृत्युदण्ड पाउने भन्ने थियो त्यो कसरी छुट पाउनुभयो?
त्यो चाहिँ तपाईँको ब्लड मनी तोकिदिनु भयो, ब्लड मनी तोकिदिनु भयो। त्यसपछि ब्लड मनी तोकेपछि अब ब्लड मनी तोकेपछि यो ब्लड मनी हाम्रो आम
सङ्कलन गरेर हामीले दाखिला गऱ्यौँ होइन, ब्लड मनी दिएपछि उहाँ नेपाल आउन सफल हुनुभयो।
हजुर सफल हुनुभयो।
धादिङ।
वास्तवमा तीनजना युवाहरू भुवन श्रेष्ठ, पहलमान मगर र बाबुराम मगर तिनैजना नेपालका योद्धाहरू बाध्यतावश वैदेशिक रोजगारीको सिलसिलामा दुबई जानुभयो। त्यहाँ जाने क्रममा उहाँहरू सँगै बस्नुभयो। सँगै बस्दाखेरि त्यहाँनिर हाम्रो चाहिँ नि बाबुराम मगर बिरामी परे। बिरामी परिसकेपछि उहाँको मृत्यु भयो। त्यो मृत्युको घटनालाई लिएर त्यहाँको प्रहरी प्रशासन र अदालत न्यायालयले उहाँलाई के अरे दुईजना भुवन श्रेष्ठ र पहलमानलाई चाहिँ नि मुद्दा चलाए। मुद्दा चलाएर चाहिँ अन्तिममा अदालतबाट चाहिँ उहाँहरूलाई मृत्युदण्डको फैसला सुनाइएछ। अब त्यो कुरो नेपालमा उहाँहरूको परिवार मार्फत, विशेष गरेर उहाँहरूको परिवार मार्फत जानकारी आयो र त्यसमा खास गरेर नेपाल मगर सङ्घ धादिङ जिल्ला समिति धादिङ, नेपाल मगर सङ्घ जिल्ला सम्पर्क समिति काठमाडौँ जिल्ला सम्पर्क समिति धादिङ, त्यसै गरी नवलपुर जिल्ला समिति समेतको पहलमा र आफन्तहरूको पहलमा नेपाल मगर सङ्घ केन्द्रीय समितिमा यो केस हेरिदिनु पर्यो, यहाँनिर यस्तो पर्यो भनेर आयो। आइसकेपछि म नेपाल मगर सङ्घ केन्द्रीय समितिको कानुन विभागको पनि इन्चार्ज भएको नाताले र अन्तर्राष्ट्रिय मामिला हेर्ने भएको नाताले यो अहिलेको कार्य समितिभन्दा अघिल्लो कार्य समितिमै त्यसमा मलाई यसको कोअर्डिनेट गर्ने जिम्मेवारी दिएको थियो।
अनि त्यही सिलसिलामा नेपाल मगर सङ्घले सबैसँग सम्पर्क समन्वय गर्दै गर्दै गएर चाहिँ नि अहिले पहलमान मगरलाई हामीले चाहिँ नि नेपालमा अहिले यहाँ एयरपोर्टमा उहाँ आइसक्नु भएको छ। अब अहिले हामी स्वागत गर्ने क्रममै यहाँ छौँ र हामी सबैको पहलमा विशेष गरेर नेपाल मगर सङ्घ केन्द्रीय समितिले यसलाई इनिसिएसन लियो र यो इनिसिएसनमा चाहिँ नि सबै तपाईँहरू मिडियाकर्मीदेखि लिएर जस्तो कि हाम्रो अभियन्ता दुर्गा प्रसाईजीले पनि यसमा केही सहयोग गर्नुभएको छ। उहाँ लगायत जिल्ला समिति नवलपरासी, जिल्ला समिति धादिङ, नेपाल मगर सङ्घ धादिङ काठमाडौँ सम्पर्क समिति, आफन्तजन साथीभाइ लगायत सबै सहयोगी दाताहरूको सहयोगमा हामीले करिब 1,11,50,000 जति रुपैयाँ चाहिँ, किनभने मृतक पनि नेपाली र त्यहाँ अभियुक्त पनि नेपाली भएको कारणले गर्दा हामीले मृतकको परिवारलाई पनि केही राहत पुगोस् भनेर उहाँको लागि पनि हामीले इनिसिएसन ल्यायौँ। हामीले पटक पटक मेरै अफिसमा कम्तीमा पनि 20औँ पटक उहाँहरू तिनै पक्षलाई हामीले ल्याएर सम्पर्क समन्वय गरेर एउटा सहमतिमा पुर्याएर र दुवैको कानुन अनुसार चाहिँ नि मृत्युदण्ड सुनाइए पनि त्यहाँ चाहिँ ब्लड मनी यदि पीडित मृतकको आफन्तले ब्लड मनी लिन चाह्यो भने त्यो मृत्युदण्डको सजाय चाहिँ नि मिना दिन सक्ने, छुट दिन सक्ने प्रावधान भएको अनुसार 3 लाख दुबईको ड्राम उहाँहरूलाई सुनाइएको थियो। त्यो बराबरको पैसा हामीले उठाएर उहाँहरूलाई बुझायौँ। यो अड्डा अदालत मार्फत हामीले एम्बेसी मार्फत त्यो सबै प्रक्रिया पुर्याइसकेपछि उहाँहरू अहिले छुटेर नेपाल आउनु भएको छ। भुवन श्रेष्ठ अघि हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो, अस्ति नै आइसक्नुभयो। प्राविधिक कारणले गर्दा भुवन मगरको चाहिँ त्यो के अरे पहलमानजीको चाहिँ त्यो पासपोर्टमा नवीकरण नभएको कारण, किनभने लामो समय जेलमा बस्नुभयो, उहाँको पासपोर्ट नवीकरण हुन सकेका थिएन। अनि 2-3 दिन त्यो प्रक्रियामा लागेको कारणले गर्दा उहाँ अहिले ढिलै भए पनि आउनु भएको छ र उहाँहरू जे होस् मृत्युको मुखबाट उहाँहरूलाई हामीले फर्काएर ल्याउन सफल भएका छौँ। हामी खुसी छौँ, उहाँले पुनर्जन्म पाउनु भएको छ र यसको लागि म नेपाल मगर सङ्घ केन्द्रीय समितिको तर्फबाट यो अभियानमा नेपाल मगर सङ्घले यसको अभियान सुरु गर्यो र यो अभियानमा जो जो जोडिनु भएको छ, जसले पहल कदमी गर्नु भएको छ, उहाँहरू सबैप्रति हामी चाहिँ नेपाल मगर सङ्घ केन्द्रीय समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। जो जो यही अभियानमा जोड्नु भएको छ, यसमा धेरै जुन तपाईँहरू मिडियाकर्मीहरूको पनि ठुलो हात छ। मिडियाकर्मीहरू मार्फत यो कुराहरू बाहिर आएकै कारणले गर्दा हामीले चाहेको सहयोग रकम चाहिँ नै हामीले समयमै, छोटो समयमा चाहिँ हामीले सङ्कलन गर्न सक्यौँ। हाम्रा कुराहरू जहाँ चाहिँ नै हाम्रो राज्य सत्तासम्म पनि पुर्याउने, सरकारसम्म पनि पुर्याउने, किनभने यो सरकारी कामकाजको कुरा थियो। अब सरकारी कामकाजको कुरामा हामीले व्यक्तिगत रूपमा पहल गर्नुभन्दा पनि सरकारी निकाय मार्फत पहल गर्नुपर्ने हुन्थ्यो। त्यतिखेरसम्म सरकारी निकायले यसलाई खासै त्यति साह्रो प्राथमिकतामा राखेको देखिएको थिएन। तर जब चाहिँ मिडियाहरूबाट चाहिँ छ्यापछ्याप्ती बाहिर आयो, त्यो भएपछि हामीलाई पनि थप हौसला मिल्यो र त्यही क्रममा चाहिँ हामीले चाहिँ सरकारी निकायहरूलाई पनि घचघचायौँ। यसमा चाहिँ विभिन्न माननीयज्यूहरू, राजनीतिक कर्मीहरू चाहिँ पनि यसमा लाग्नुभयो। सबैजना लागेर सबैको पहलमा चाहिँ अहिले हामीले एकजना व्यक्तिलाई पुनर्जन्म, दुईजनालाई हामीले पुनर्जन्म दिएर नेपाल ल्याउनु भएको छ। एकजना त बित्नुभयो, तर पनि उहाँको परिवारलाई हामीले धेरथोर राहत दिएर हामी तिनटै परिवारलाई जे भए पनि हाम्रो इनिसिएसन सबैको पहलमा चाहिँ नि उहाँहरूलाई चाहिँ हामीले राहत दिन सफल भएका छौँ जस्तो मलाई लाग्छ। हजुर,
हजुरको परिचय सुरुमा दिनुभएको थियो, तैँले
मेरो रक्षबहादुर रैका मगर, म नेपाल मगर सङ्घ केन्द्रीय समितिको उपाध्यक्ष, म कानुन तथा अन्तर्राष्ट्रिय मामिलाको इन्चार्ज र पेसाले म कानुन व्यवसायी पनि भएको नाताले यसमा अलिकति इनिसिएसन गर्ने जिम्मेवारी मैले पाएको थिएँ।
वैदेशिक रोजगारीका लागि थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ, यस्ता घटनाहरूबाट उहाँहरूले के सिक्नुपर्छ भन्ने लाग्छ, यहाँको सन्देश के छ?
अब विदेशी रहर होइन, बाध्यता हो। फेरि गर्नेलाई त नेपालमै पनि प्रशस्त सम्भावनाहरू छन्। फेरि हामी पनि नेपालमा पनि त्यति साह्रो गर्न त चाहँदैनौँ, तर त्यही काम हामी विदेशमा गएर त गर्छौँ। तर पनि जो जो विदेशिनु भएको छ, जो चाहिँ बाध्यताले विदेश जानु भएको छ, उहाँहरूले कम्तीमा पनि हाम्रो त्यो के अरे मृत्यु हुने
मृत्यु हुने बाबुराम
बाबुराम आले मगर जो चाहिँ एउटा ठुलो सपना बोकेर वैदेशिक रोजगारमा जानुभएको थियो, उहाँ चाहिँ अहिले के अरे बाकसमा फर्किनु पर्यो। जो चाहिँ भुवन श्रेष्ठ र हाम्रो चाहिँ के अरे हाम्रो फेरि पहलमान मगर र बाबुराम के अरे भुवन श्रेष्ठ पनि त्यही सपना बोकेर वैदेशिक रोजगारमा जानुभएको थियो। उहाँहरू जेल जीवन बिताएर अहिले निहत्या पुनर्जीवन पाएर त्यो पनि आउनु भएको छ। त्यस कारणले गर्दा म अन्य सबै वैदेशिक रोजगारमा जाने युवाहरूलाई पनि वैदेशिक रोजगारमा गइसकेपछि साना साना कुराहरूमा तपाईँहरूले चाहिँ ख्याल गरिदिनु होला। आफ्नो नियम, त्यहाँको कानुन नेपालभन्दा पनि वैदेशिक रोजगारीमा गइसकेपछि विदेशको कानुन कडा छ। त्यहाँ चाहिँ तपाईँहरूले अलिकति कम्तीमा पनि आफूलाई जिम्मेवारी बोध भएर कुन उद्देश्य र लक्ष्यका साथ वैदेशिक रोजगारमा जानुभएको थियो त्यसलाई ख्याल गरेर नियममा बसेर विधि पद्धतिमा बसेर मेहनत गरेर चाहिँ नि आफ्नो चाहिँ कर्तव्य पुरा गर्नुहोला भन्ने म चाहिँ अनुरोध दिन गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।